रेडियो खुला आकास 99.6 मेगाहर्जले जुम्ला सदरमुकाम खलंगामा तयार पारेको बिहान 8 बजेको स्थानीय खबरको संगालो जुम्ला खबरमा म टीएस आचार्यको नमस्कार। तपाईले हामीलाई जुम्लासँगै छिमेकी जिल्लाहरू बाजुरा, कालीकोट, जाजरकोट, डोल्पा र मुहुका केही भूभागहरूमा सुन्न सक्नुहुन्छ। तपाईले हामीलाई रेडियोसँगै फेसबुक, टिकटक, युट्युब लगायतका सामाजिक सञ्जालहरूबाट पनि हेर्न र सुन्न सक्नुहुन्छ। आजको जुम्ला खबरभित्र जुम्लामा चोरीको आतंक, छिनासागो नजिकका बस्तीहरूमा राति अज्ञात समूहको आक्रमण प्रयास। चन्द्रनाथ नगरपालिका बोहरा गाउँ जाने बाटो छिनासागो नजिकका केही घरहरूमा दिउँसो राति गरेर पटक पटक चोरी। जुम्लामा कृषि जैविक विविधता र खाद्य परिकार प्रदर्शनी मेला हुने, कृषि उत्पादनको संरक्षण र प्रवर्धन नगरपालिकाको प्रमुख प्राथमिकता रहेको प्रमुख प्रशासकीय अधिकृत बुढ थापाको भनाई। जोडु माध्यमिक विद्यालयमा निरन्तर पहिरोमा पढेका विद्यार्थी नयाँ भवन पाउँदा खुसी। विद्यालयले नयाँ भवन पाउँदा विद्यालयमा अध्ययनरत विद्यार्थी, शिक्षक, अभिभावक र स्थानीय सबैको अनुहारमा हर्ष, राहत र गर्वको अनुभूति। कालीकोटमा भीरबाट लडेर एकजनाको मृत्यु। दाङमा मोटरसाइकल र ट्रक जुत्दा सल्यानका 21 वर्षीय युवकको मृत्यु। साबिक कर्णालीका 5 जिल्लामा 16.5 करोड़को 28 झोलुङ्गे पुल बन्दै पार्टी विभाजनपछि पहिलो पल्ट गृह जिल्ला पुगेका जनार्दनलाई गृह जिल्लामै कालो झण्डा देखाइयो। र सवारी दुर्घटना कम गर्न खाल्डा पुर्दै ट्राफिक प्रहरी कार्यालय सुर्खेत। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 10 मा खानेपानीका लागि करोडौं रकम खर्च, योजना भने अलपत्र।
ओहो ओहो, कस्तो राम्रो फोटो, त्यो पनि कति छिटो 2 मिनेटमै। फोटो त गतिलै छ नि।
गतिलै स्टुडियोमा गतिलै फोटो त खिच्दो छ।
कहाँ खिचेको?
मिडियामै नि विगत 24 वर्षदेखि सेवा दिँदै आएको पूर्णिमा डिजिटल फोटो स्टुडियो छँदैछ नि।
हजुर, हामी कहाँ urgent photo, passport photo, photo frame, lamination, photocopy, email, अनलाइनका सबै फारमहरू, छाप, डिजिटल आइडी कार्ड, विवाह कार्ड, भिजिटिङ कार्ड, प्रमाण पत्र छपाई, T-shirt print, cup print, book binding, colour print, प्रिन्टरहरू तथा प्रिन्टहरूको मसिन तथा स्टेसनरीका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ।
साथै किसानहरूको मागलाई मध्यनजर गर्दै स्याउका कार्टुन तथा टेप पनि सुपथ मूल्यमा उपलब्ध गराइन्छ।
प्रोपाइटर रामप्रसाद बेलोबासे, मोबाइल नम्बर 9864796666।
र 087 520 097।
चन्द्रनाथ मावि गेट अगाडि खलङ्ग बजार। पूर्णिमा डिजिटल फोटो स्टुडियो तथा अनलाइन सेन्टर, चन्द्रनाथ माविको गेट अगाडि खलङ्ग बजार।
शिलाजितको सबै बजार खसो तमीलाई नै हेरिराख्ने बानी।
जुम्ला खबर अब विस्तारमा। चन्दननाथ नगरपालिका बोहरा गाउँ जाने बाटो छिनासागो नजिकका केही घरहरूमा दिउँसो राति गरेर पटक पटक चोरी भइरहेको छ। वैशाखमा पार्वती महतको घरमा झ्याल फोडेर पैसा लगेर चोरी भएको र यस्तै गरी कर्णाली कार्तिकको 9 गते दिउँसोको 12 बजेदेखि 5 बजेसम्मको समयमा झ्याल फोडेर 7 लाख पैसा लगेको दलबहादुर रोकाईले पनि जानकारी दिएका छन्। यसै गरी यहाँका विभिन्न घरहरूमा पटक पटक चोरी हुँदै आइरहेको यहाँका स्थानीयहरूले बताएका छन्। र त्यस्तै जयबहादुर कठायतको घरमा मक्सिर 19 गते रातिको 1 बजेतिर 4 जना अज्ञात व्यक्तिहरू धारिलो हतियारसहित पुगेको र ढोका खोल्ने प्रयास गरेको घटनाले स्थानीयवासी चिन्तित, त्रसित र आक्रोशित बनेका छन्। राति करिब 1 बजे भएको घटनामा ती व्यक्तिहरू करिब आधा घण्टा घरको ढोकामै बसेर जबरजस्ती प्रवेश गर्न खोजेको स्थानीय लगायत कठायतले बताएका छन्। घटना भइरहेका बेला घरधनी कठायतले जिल्ला प्रहरी कार्यालय जुम्लामा 2 पटक फोन गरी तत्काल सहयोग माग्दा पनि सुरक्षाकर्मी नआएको गुनासो स्थानीयहरूको र कठायतको छ।
प्रहरी कार्यालयले सुरक्षाकर्मी पठाइने जनाएको भए पनि घटनास्थलमा एकजनासम्म प्रहरी नआएपछि कठायतले छिमेकीहरूलाई खबर गरेका थिए। छिमेकीहरू गएपछि मात्र ती अज्ञात व्यक्तिहरू भागेका थिए। जिल्ला सदरमुकामबाट करिब 1 किलोमिटर मात्र दूरीमा रहेको बस्तीमा यति गम्भीर आपतकालीन अवस्थामा पनि प्रहरी समयमै नआएको विषयलाई लिएर वडावासीले कडा आपत्ति जनाएका छन्। स्थानीयको भनाइ छ, घटना घटिसक्दा पनि प्रहरी नआउने हो भने 1 किलोमिटर दूरीमा बस्ने नागरिकको सुरक्षा कसरी सुनिश्चित हुन्छ र टाढा टाढाका नागरिकले कसरी सुरक्षा पाउन सक्छन् त? घटनापछिको दिन यहाँका बस्ती वडावासीहरूले आज जिल्ला प्रशासन कार्यालय जुम्लामा हिजो जिल्ला प्रशासन कार्यालय जुम्लामा सामूहिक ध्यानाकर्षण निवेदन पेश गर्दै तत्काल उनीहरूलाई पक्राउ गर्न र आवश्यक कारवाहीको माग गरेका छन्। जुम्लामा कृषि जैविक विविधता र खाद्य परिकार प्रदर्शनी मेला हुने भएको छ। मक्सिर 27 गते एक दिने प्रदर्शनी हुन लागेको चन्द्रनाथ नगरपालिका कृषि विकास शाखाले हिजो पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। मेलामा लोप हुन लागेका रैथाने बालीका परिकारको प्रदर्शनी हुने चन्द्रनाथ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत क्षेत्र बहादुर बुर्थापाले जानकारी दिएका छन्। जुम्लाको सिंचा क्षेत्र कनका सुन्दरीमा होमस्टे सञ्चालनमा ल्याइएको छ। पर्यटकलाई मध्यनजर गर्दै शान्त सुरक्षित आवास र खाना नास्ताको लागि स्थानीय सरकारको सिफारिसमा गैर सरकारी संस्था आईएनएफ र होटल व्यवसायीको संयुक्त लगानीमा होमस्टे सञ्चालनमा ल्याइएको हो। अगाडि सानो खोला, पछाडि स्याउ बगैँचा, माथि हरियाली जंगल, सफा सुन्दर स्थान गोठीजिउलाको सिरानमा एप्पल गार्डन होमस्टे सञ्चालनमा आउँदा पर्यटक पनि रमाउन थालेका छन्। गोठीजिउलामा बग्ने महेन्द्र मल्ली खोलाको किनारमा निर्माण भएको होमस्टेमा कनका सुन्दरी गाउँपालिका 5 निवासी निर्मल बुढा, श्रीमती निर्माया बुढाले रु 3 लाख रुपैयाँ आफ्नो लगानी र रु 4,20,000 आईएनएफ जुम्लाको सिर्जना परियोजनाको सहयोग गरी जम्मा रु 7,20,000 लगानीमा भवन निर्माण भई होमस्टे सुचारू गरेका छन्। स्थापना भएको 2032 सालदेखि करिब 48 वर्षसम्म विद्यालयले सुरक्षित भविष्यभन्दा जोखिमसँगै यात्रा गर्न बाध्य रह्यो। पहिला जोडु र भाटगाउँलाई केन्द्रमा राखेर सुरु गरिएको विद्यालय 2080 चैतपछि भने इतिहासको नयाँ मोडमा प्रवेश गर्यो। विद्यालय अहिले रुगा काडा गाउँ, भाटगाउँ र जोडुको बीचको सुरक्षित स्थानमा सारिएको छ। सिंजा 6 दाता भन्ने ठाउँमा सारिएको हो। जोडु माध्यमिक विद्यालयको पुरानो भवन हेर्ने जो कोहीलाई पनि लाग्थ्यो विद्यालयको भवन जतिखेर पनि भत्किन सक्छ, चिरिएको जमिन, बारम्बार दोहोरिने बाढी, हावाहुरीले उडाइदिने छाना, वर्षात परेपछि कक्षा कोठाभित्रै पानी पस्ने, भित्तो चर्किने, काठका ढोका नै बगाएर लैजाने यो विद्यालयको दैनिक जस्तै थियो। करिब 500 विद्यार्थी अध्ययनरत यस विद्यालयमा आज शिक्षक, अभिभावक र स्थानीय सबैको अनुहारमा हर्ष, राहत र गर्व मिसिएको देखिन्छ। कक्षा 8 का महेन्द्र बुढा पुराना दिन सम्झँदै अझै पनि भावुक हुन्छन्। भारी पानी पर्यो कि ढोका उगार्ने थिएन, कहिले त भुइँमै बगेर पानी आउँथ्यो, अब चाहिँ डर छैन, स्कुल त नयाँ घर जस्तै छ, उनी भन्छन्। यस्तै कक्षा 6 कि फुलमाया बुढाको सम्झना झनै पीडादायी छ। पानी पस्छ भन्दै शिक्षकले भुइँतिर नबस भनेर चेतावनी दिनुहुन्थ्यो। पुस्तक भिज्थे, अहिले उज्यालो कोठा छ, सफा सर्पी छ, पानीको धारा छ, स्कुल आउने मन लाग्ने। विद्यार्थी मात्र होइन, अभिभावकहरू पनि त्यही जोखिमको पीडा बोक्दै आएका थिए। जोडुकी कुसुमकली बुढाको मन अझै पनि अचम्मले हलुका हुन्छ। पहिले बच्चाले स्कुल गयो भने बेलुका फर्किएला कि नफर्किएला भन्ने चिन्ता हुन्थ्यो। कहिले छाना उडेको खबर, कहिले पहिरोको, अब त्यो त्रास सकियो। मानबहादुर बुढाको अनुभव अझै ताजा छ। बाढी आउँदा स्कुल छिर्नु पर्थ्यो, काखमै बच्चा उठाएर ल्याउनु पर्थ्यो। अब चाहिँ त्यो दिन फर्किँदैन। सुरक्षित स्कुल पाउन हाम्रो लागि ठूलो राहत हो। पूर्व प्रधानाध्यापक नरबहादुर बुढाका अनुसार 48 वर्षमा जितेको भन्दा हारेको धेरै छ। हरेक वर्ष 70 देखि 80 लाख मर्मतमै खर्चनु पर्थ्यो, भवन बग्थ्यो, कहिले त कक्षा कोठा नयाँ ठाउँमा बनाउनु पर्थ्यो। स्कुलमाथि देवताले रिसाए जस्तै लाग्थ्यो, तर उनी आज खुसी हुँदै भन्छन्, अब लाग्छ हामीले सपना देखेको विद्यालय यही हो। सिजा 6 दाँत भन्ने स्थानमा स्थानीयबाट 5000 वर्ग मिटर जग्गा 8,50,000 रुपैयाँमा खरिद गरेर निर्माण थालिएको हो। स्थानीय कुसुमकली, गोविन, मनजिते, मानबहादुर र मुनबहादुर बुढाले जग्गा बेचेका थिए। पेस नेपाल र प्लान इन्टरनेसनल नेपालको साझेदारीमा 4 कोठे भूकम्प प्रतिरोधी भवन, छात्रा तथा अपाङ्ग मैत्री 3 कोठे शौचालय, बाल मैत्री खानेपानी, सुन्दर कम्पाउन्ड र वातावरणीय संरचना बनेका छन्। यता पेस नेपाल जुम्लाका कार्यकारी निर्देशक किशोर नेउपाने भन्छन्, यो भवन कंक्रिट मात्रै होइन, बच्चाहरूको भविष्यको सुरक्षा हो। जुम्ला खबरमा अब कर्णाली प्रदेश खबर। सवारी दुर्घटना कम गर्न जिल्ला ट्राफिक कार्यालय सुर्खेतले सडकमा भएका खाल्डा पुर्ने कार्यलाई निरन्तरता दिएको छ।
वीरेन्द्रनगर नगरपालिकाका सड़कका खाल्डा खुल्डीका कारण सवारी आवतजावतमा अप्ठ्यारो हुने र त्यसले दुर्घटना निम्त्याउने भएकोले खाल्डा पुर्ने कार्यलाई निरन्तरता दिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतका प्रमुख रोहित साईले जानकारी दिएका छन्। 8 वर्ष अघि रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 10मा किचकिचे चिन्तु खानेपानी लिफ्ट सिंचाई खानेपानी सुरु गर्दा यहाँका 110 घरदुले अब खानेपानीको सुविधा घरमै उपलब्ध हुने आशा पलाएको थियो। स्थानीय गोपाल खड्काले अब खानेपानीको चिन्ता लिनु पर्दैन भन्ने सोचेका थिए। अब चिन्तु, डाँगीचौर, जुम्ले पोखरी, हल्टाकुरी र बुगेरी टोलमा घर घर एक घर एक धारा हुन्छ भन्ने लागेको थियो, तर अहिलेसम्म योजना अधुरै छ। उनले भने अहिले अन्य स्थानमा खानेपानीको सुविधा पुग्दा आफ्नो गाउँमा कहिले त्यो सुविधा होला भन्ने कुरा उनको मनमा खेलिरहन्छ। उपभोक्ता समितिका अध्यक्ष धनवीर ओलीका अनुसार आयोजनाको 80% काम सकिएको छ, तर करिब 30 लाख रुपियाँको थप बजेट व्यवस्थापन नहुँदा घर घरमा खानेपानी पुग्ने सपना पूरा हुन सकेको छैन। कालीकोटको तिला गुफा नगरपालिका वडा नम्बर 4 का स्थानीयवासी अहिले त्यो दिन अर्थात विक्रम सम्वत 2079 असोज 18 देखि 23 गतेको हर क्षण सम्झन त परै जाओस्, सुन्न पनि चाहँदैनन्। उनीहरूका लागि करिब एक हप्ता त्रासदीपूर्ण र अति कष्टपूर्ण रह्यो। ती समयका हर क्षण यति कष्टपूर्ण बने कि उनीहरू शब्दमा व्यक्त गर्न चाहँदैनन्। ती दिन उनीहरूका लागि कालो दिनमा परिणत भएको छ। असोज 18 गतेदेखि नै छमछम वर्षा दर्किँदै थियो। बिस्तारै वर्षा बढ्दै गयो। सुक्खा पहाड़बाट पहिरो झर्न थाल्यो। पहिरोले कर्णाली राजमार्ग अन्तर्गत 18 किलोमिटर सड़क क्षणभरमा क्षतिविक्षत बनायो। पहिरोमा मानवीय क्षति समेत हुन थाल्यो। यही क्रममा अकालमा ज्यान गुमाएका यहाँका हेमराज शाहीको असोज 23मा दाह संस्कार हुँदै थियो। अकस्मात खोलामा आएको बाढीले संस्कारमा सहभागी भइरहेका 11 जनालाई बगाएर तिला नदीमा समाहित गरिदियो। ती 11 जना सबै नै शाही थिए। तिला गुफा नगरपालिकाका प्रमुख शंकर प्रसाद उपाध्यायले भने, त्यो विपद मेरा लागि अग्नि परीक्षा साबित भयो। विपदको सामना गर्नुको अर्को विकल्प थिएन। विपदमा सहयोग गर्न राष्ट्रिय आह्वान गरे। पहिलो नम्बरमा नेपाल रेड क्रसलाई सम्झे। तत्काल ओत खाना व्यवस्थापनतिर लागे। रेड क्रसले उसको सामर्थ्यले भ्याएसम्म सहयोग गर्यो। ऊ नै पहिलो सहयोगी बन्यो। मानवीय सेवाका लागि यहाँ उसले गरेको काम नगरवासीले कहिले भुल्न सक्दैनन्। कर्णाली राजमार्गसँगै जोडिएका यो नगरपालिकामा 11 वडा छन्। ती वडाहरू यति दुर्गम छन् कि सबै वडाका बस्तीमा पुग्न पैदल 42 दिन लाग्छ। वडा नम्बर 9, 10 र 11 तिला नदी पारी छन्। विक्रम सम्वत 2079 असोजको बाढीले तिला नदीको पक्की पुल बगाइदिँदा ती वडामा यातायात सेवा स्थायी रूपमा सञ्चालन गर्न अहिले पनि नगरपालिकाले धौधो नै परिरहेको छ। कर्णाली प्रदेश सरकारको गौरवको आयोजना कर्णाली सिंहदरबार भवन निर्माणको ठेक्कामा भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री शेरबहादुर बुढामाथि नै सेटिङको आरोप लागेको छ। सामाजिक सञ्जालदेखि केही मिडियामा समेत मन्त्री बुढा नै संलग्न रहेर सेटिङ गरेको चर्चा छ। मन्त्री बुढामाथि यो आयोजनाको बोलपत्र आह्वानदेखि ठेकेदारकै सेटिङमा लागत अनुमान समेत बढाइएको आरोप छ। कालीकोटको महाबी गाउँपालिकामा भीरबाट लडेर एकजनाको मृत्यु भएको छ। महाबई 2 ओदाका 65 वर्षीय चर्च सिंहको मृत्यु भएको हो। आइतबार बिहान महाबई 6 गणेश कोड स्थित ससुराली घरबाट पत्नीसँग घर जाने क्रममा महाबई 4 मा पर्ने तल्लो राम्नीमा भीडबाट लडेर घटनास्थलमा मृत्यु भएको कालीकोटका निमित्त जिल्ला प्रहरी प्रमुख वीरबहादुर सुनारले बताएका छन्। ससुराली घरबाट श्रीमतीसँग घर जाने क्रममा चिप्लिएर भीरबाट खसेछन्। उनले भने 300 मिटर तल खसेर मृत्यु भएको हो। उनले प्रहरी घटनास्थल पुगेर स्थानीयको सहयोगमा भीरबाट शव निकालेर आफन्तलाई बुझाएको जानकारी दिएका छन्। यसैगरी मोटरसाइकल दुर्घटनामा सल्यानका 21 वर्षीय युवकको मृत्यु भएको छ। तुलसीपुरबाट घर फर्किँदै गर्दा दाङको शान्तिनगर गाउँपालिकाको श्रीगाउँमा रा 4 प 5678 नम्बरको मोटरसाइकल र ना 6 ख 2635 नम्बरको ट्रक ठोकिएर भएको दुर्घटनामा सल्यानको कालीमाटी गाउँपालिका 3 मर्चेबारीका भीषण पुनको मृत्यु भएको हो। शनिबार राति 7 बजेतिर भएको दुर्घटनामा परेर पुनको मृत्यु भएको सल्यानको कालीमाटी 3 का वडाध्यक्ष शिवबहादुर खत्रीले बताएका छन्। दुर्घटनामा बबे गाउँपालिका 3 का वर्ष 28 का गणेश ओली घाइते भएका र उनको प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। उनका अनुसार ट्रक र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
कर्णाली प्रदेश साबिक कर्णाली अञ्चलका 5 जिल्लामा 28वटा झोलुङ्गे पुल निर्माण हुने भएका छन्। जुम्ला, मुगु, कालीकोट, हुम्ला र डोल्पाका यी पुल बनाउन लागि हो। 5 जिल्लाका विकट हिमाली वा गाउँ बस्तीलाई आवजातमा सहजता ल्याउने उद्देश्यले कर्णाली प्रदेशको भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले झोलुङ्गे निर्माणका लागि बजेट विनियोजन गरेको छ। 2 वर्षभित्र निर्माण सम्पन्न हुने गरी स्रोत सुनिश्चित गरेर मन्त्रालयले बहुवर्षीय ठेक्काका लागि सहमति प्रदान गरेको छ। नेकपा एमालेको केन्द्रीय पदाधिकारीमा कर्णाली बाहेकका 6वटै प्रदेशले स्थान पाइसकेका छन्। पटक पटक कर्णालीका नेताहरूले केन्द्रीय पदाधिकारीमा आफ्नो दावी गरे पनि सफल हुन सकेका छैनन्। दशौं महाधिवेशनमा कर्णालीबाट सचिव पदमा दावी भए पनि सार्थक हुन सकेन। त्यसबेला यामलाल कडेलले सचिवमा दावी गरेका थिए। यही मक्सिर 27 देखि 29 गतेसम्म एमालेको 11औं राष्ट्रिय महाधिवेशन हुँदैछ। उक्त महाधिवेशनमा जसरी भए पनि कर्णालीले एउटा पदाधिकारी पाउनुपर्ने भन्दै नेताहरूले दबाव दिइरहेका छन्। केही बेर अगाडि प्रसारण भएको समाचारमा कर्णाली राजमार्गसँगै जोडिएका यो नगरपालिकामा तिलक गुफा नगरपालिकाको 11 नम्बर वडामा हिँडेर 4 दिन लाग्छ हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। पार्टी विभाजनपछि पहिलोपल्ट गृह जिल्ला पुगेका नेता जनार्दन शर्मालाई तत्कालीन माओवादी केन्द्रका कार्यकर्ताले कालो झण्डा देखाएका छन्। रुकुम पश्चिमको जिल्ला सदरमुकाम स्थित सल्ले विमानस्थलबाट बाहिर निस्केपछि उनलाई कालो झण्डा देखाएर नाराबाजी समेत गरेका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टीको हिजो आयोजना भएको युवा भेलामा सहभागी हुन शर्मा जिल्ला पुगेका हुन्। शर्मा प्रलोपाको जिल्ला पार्टी कार्यालय पनि उद्घाटन गर्ने कार्यक्रम रहेको बताइएको थियो। जुम्ला खबर सकिने लाग्यो। सक्नु अघि प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। जुम्लामा चोरीको आतंक, छिनासागु नजिकका बस्तीहरूमा राति अज्ञात समूहको आक्रमण प्रयास। चन्दनाथ नगरपालिका बोहरा गाउँ जाने बाटो छिनासागु नजिकका केही घरहरूमा दिउँसो राति गरेर पटक पटक चोरी। जुम्लामा कृषि जैविक विविधता र खाद्य परिकार प्रदर्शनी मेला हुने, कृषि उत्पादनको संरक्षण र प्रवर्धन नगरपालिकाको प्रमुख प्राथमिकता रहेको प्रमुख प्रशासकीय अधिकृत बुट थापाको भनाई। जोडो माध्यमिक विद्यालयमा निरन्तर पहिरोमा पढेका विद्यार्थी नयाँ भवन पाउँदा खुशी। विद्यालयले नयाँ भवन पाउँदा विद्यालयमा अध्ययनरत विद्यार्थी, शिक्षक, अभिभावक र स्थानीय सबैको अनुहारमा हर्ष, राहत र गर्वको अनुभूति। कालीकोटमा भीरबाट लडेर एकजनाको मृत्यु। दाङमा मोटरसाइकल र ट्रक जुत्दा सल्यानका 21 वर्षीय युवकको मृत्यु। साबिक कर्णालीका 5 जिल्लामा 16.5 करोड़का 28 झोलुङ्गे पुल बन्दै। पार्टी विभाजनपछि पहिलोपल्ट गृह जिल्ला पुगेका जनार्दनलाई गृह जिल्लामै कालो झण्डा देखाइयो। र सवारी दुर्घटना कम गर्न खाल्टा पुर्दै ट्राफिक प्रहरी कार्यालय सुर्खेत। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 10मा खानेपानीका लागि करोडौं रकम खर्च, योजना भने अलपत्र। रेडियो खुला आकाश 99.6 मेगाहर्ज विजयनगर र रिले प्रसारण 89.1 मेगाहर्ज माई थप्लाबाट प्रशारण भइरहेको बिहान 8 बजेको जुम्ला खबर सकियो। अब हाम्रो अर्को समाचार ताजा खबरको संगालो 10 बजेको 10 खबरमा हुनेछ। अहिलेको लागि प्राविधिक श्रीकृष्ण सुनारलाई धन्यवाद दिँदै म टीएस आचार्य पनि बिदा हुन्छु। रेडियो खुला आकाश सुन्दै गर्नुहोला। नमस्कार, शुभ बिहानी।